आजको श्रृङ्खलामा हामी सर्वदलीय बैठक र नेपाल भारतको संयुक्त बैठक सम्बन्धमा चर्चा गर्छौँ र यो चर्चा किन पनि गर्दैछौँ आज भने तपाईहरूलाई जुन जिज्ञासा लागेको छ, 17 महिना लगभग भयो यो दुई तिहाईको सरकार गठन भएको र सरकारले पहिलो पटक सर्वदलीय बैठकको आह्वान गर्नुभयो प्रधानमन्त्रीज्यूले र प्रधानमन्त्रीज्यूले यस्तो बेलामा सर्वदलीय बैठक डाक्नुभयो जति बेला अघिल्लो दिन सर्वदलीय बैठक र भोलिपल्ट नेपाल भारतको बैठक, यसको को रिलेसन के छ र उहाँ फेरि भोलि नै यानि कि 5 गते सिङ्गापुर जाँदै हुनुहुन्छ पुनः आफ्नो स्वास्थ्य परीक्षणका लागि र यस सन्दर्भमा पनि तपाईहरूलाई जुन चासो छ त्यो चासो मेटाउनका लागि आज हामी विषयगत भन्दा पनि अलि फरक अफ ट्र्याकमा गएर अनौपचारिक कुराकानी गर्न गइरहेका छौँ डाक्टर मिनेन्द्र रिजालसँग, जो सर्वदलीय बैठकमा पनि उपस्थित हुनुहुन्थ्यो। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
हामी सर्वदलीय बैठकबाटै सुरु गरौँ। सर्वदलीय बैठक बोलाउँदा तपाईँहरू त पुग्नुभयो, तर त्यो सर्वदलीय बैठकको चर्चा बाहिर जनताको माझमा किन यो हतारोमा सर्वदलीय बैठक प्रधानमन्त्रीले आह्वान गर्नुभयो अनि प्रतिपक्षीहरू संसदमा नेतृत्व गर्ने राजनीतिक दलहरू किन हतारोमा पुगे भन्ने कुराहरूको जिज्ञासा चाहिँ बाहिर बढेको छ।
हजुर,
त्यो जिज्ञासालाई अलिक मेट्नुपर्ने छ। क्रमशः हामी बैठकको उपलब्धिभन्दा पनि त्यो बैठकमा सबैभन्दा पहिला नागरिकले चासो राखेको प्रधानमन्त्रीज्यूको स्वास्थ्य, तपाईँले कस्तो देख्नुभयो स्वास्थ्य?
प्रधानमन्त्रीजी राम्रै देखिनु भएको थियो। हामीले वास्तवमा उहाँले एक सरो ब्रिफ गर्नुभयो। ब्रिफ गरेपछि मैले नै सोधेँ, प्रधानमन्त्रीज्यू आज हामीलाई तपाईँको आफ्नो स्वास्थ्यको बारेमा पनि जानकारी दिनुहोस्, आफ्नो सबैलाई जानकारी चाहिएको विषय हो भने मैले भनेपछि उहाँले भन्नुभयो, हेर्नुहोस् मेरो स्वास्थ्य ठिक छ, म भर्खरै किडनी फेरेका मान्छेको जस्तो पनि छैन, देखिहाल्नु भएको छ, किडनी फेर्नुपर्ने नाजुक अवस्था भएको मान्छे जस्तो पनि छैन, त्यसैले दुइटै कुरा होइन। तर मेरो समस्या उहाँले भनेअनुसार मेरो समस्या केही औषधि 12 घन्टामा अरूको शरीरले एब्जर्ब गर्छ भने उहाँको मेटाबोलिजम चाहिँ अलिक स्लो छ र मेटाबोलिक रेटले गर्दाखेरि त्यही औषधिलाई सोच्नका लागि 5 दिन 6 दिन 7 दिन 8 दिन पनि लाग्न सक्छ र फेरि त्यो औषधिसँगको रियाक्सनमा बिचबिचमा टाउको दुख्ने के हुने यस्तो हुन्छ भनेर भन्नुभयो, ज्वरो आउने हुन्छ भन्नुभयो।
ज्वरो
त्यसैले औषधि फेर्न पर्नेछ भन्नुभयो। एउटा चाहिँ ब्याङ्ककको डाक्टरले एउटा औषधि दिने भने नेपालमा उहाँलाई हेरेर डाक्टरले त्यो औषधि तपाईँलाई सुट गर्दैन, त्यो औषधि नचलाउँ भनेको थियो। पछि ब्याङ्ककको डाक्टरले भने औषधि चलाएँ, त्यो औषधि वास्तवमै सुट गर्दो रहेछ, नेपालको डाक्टरले भनेकै ठिक रहेछ भन्ने भयो। त्यसपछि सिङ्गापुरमा पनि फेरि औषधिलाई परिवर्तन गर्दै लागेर शरीरलाई सबभन्दा उपयुक्त हुने औषधि फेर्ने क्रम हो क्यारे जस्तो लाग्छ मलाई, उहाँको ब्रिफिङ मैले बुझेअनुसार त्यही क्रममा हो। र म अलि लामो बस्नुपर्ने थियो त्यहाँ, तर बिचमा देश फर्किन आवश्यक थियो। म एकैपल्ट गएर लामो बस्न उपयुक्त हुन्न थियो, त्यसैले म डाक्टरलाई चाँडै फर्किन्छु भनेर म आउँ र अहिले गएपछि पनि 8-10 दिन लाग्न सक्छ, 8-10 दिन लाग्छ होला भनेर भन्नुभयो उहाँले। त्यसैले उहाँले नै हामीलाई आश्वस्त गरे अनुसार उहाँको स्वास्थ्य अवस्थाबारेमा चिन्ता गर्नुपर्ने छैन भन्नु उहाँले। उहाँ जसरी हामीसँग कुराकानी गरिराख्नु भएको थियो त्यो कुराकानीबाट पनि उहाँलाई हामीले देख्दाखेरि केही त्यस्तो प्रधानमन्त्रीको स्वास्थ्य रुग्ण भएको केही लक्षण केही पनि देखिएन। अब अलिकति प्रधानमन्त्रीको कुराकानी गर्ने शैलीमा त छँदैछ, उहाँलाई अलिक चित्त नबुझेको कुरालाई अलिक बढाएर भन्नुहुन्छ, तिक्तता छ उहाँमा, के अरे आक्रमण भयो धेरै भनेर।
अनि यो त्यो पाटोभन्दा पनि उहाँको प्रधानमन्त्री त सबैको प्रधानमन्त्री हो नि, देशको प्रधानमन्त्री हो नि।
देशको प्रधानमन्त्री
त्यो प्रधानमन्त्री देशको भइसकेपछि देशका जनताको चासो कि उहाँको स्वास्थ्य कस्तो होला, के होला, के भइराखेछ भन्ने चासो राख्नु जनताको अधिकार पनि हो। तर सरकारले, डाक्टरले, उहाँका निजी चिकित्सकहरूले अथवा चाहिँ उहाँको सचिवालयले कुनै जानकारी नदिनुको कारण चाहिँ के हो?
थाहा छैन मलाई, अब त्यो उहाँहरूसँग सोध्ने कुरा हो। मैले यति चाहिँ भन्नुपर्छ, अब हिजो प्रधानमन्त्रीलाई नै सिधै भने भए पनि हुन्थ्यो, त्यो अवसर पनि भएन। अरू कुरा गर्दा गर्दै किन स्वास्थ्यबारेमा उहाँले हामीलाई जे जानकारी दिनु हामीले चित्त बुझ्ने थियो उहाँको जानकारी, त्यस्तो विषयमा बढी कुरा गर्नुपर्ने कुरा पनि भएन, एउटा सीमाभन्दा हामीले धेरै कुरा गर्नु पनि हुन्न थियो। प्रधानमन्त्रीले जुन खाले अभिव्यक्ति दिनुहुन्छ नि राजनीतिमा, त्यो अभिव्यक्तिको अर्थ मान्छेले बुझिसक्यो। म 25 वर्ष बाँच्छु, 15 वर्ष बाँच्छु भनेर 15 वर्ष बाँच्ने 25 वर्ष बाँच्ने कसैले पनि भन्न सक्दैन होइन। अब भगवान्लाई थाहा होला, म भगवान् मान्छु, भगवान्लाई थाहा होला, अरू कसैलाई थाहा हुन सक्ने भएन, हामी मान्छे हौँ। त्यसैले कुनै डाक्टरलाई पनि थाहा हुँदैन, कुनै मानिसलाई पनि थाहा हुँदैन। अब मेडिकल साइन्स चिकित्सा शास्त्रको यत्रो ठुलो उन्नति भएको छ कि हरेक दिन औसतमा मान्छेको आयु 5 घन्टाले बढिरहेछ। हरेक 24 घन्टा बित्दाखेरि विज्ञान चिकित्सा शास्त्रले जुन उपलब्धि हासिल गरेको छ त्यो उपलब्धिको आधारबाट हरेक मानिसको के अरे औसतमा मानिसको 5 घन्टा औसत आयु बढाएको छ। त्यसैले मान्छेको आयु कति लामो हुन्छ थाहा छैन। 20 वर्ष पछाडि 120 वर्ष उमेर पुगेका मान्छेहरू निकै हुन सक्ने खालको परिस्थिति बन्दै गएको छ भन्ने वैज्ञानिक फ्याक्ट नै हो। त्यसैले अब 25 के 50 वर्ष बाँच्नुहुन्छ होला, 50 भन्दा बढी लामो बाँच्नु होला, तर यसरी हल्का रूपमा म 25 वर्ष बाँच्छु, 15 वर्ष बाँच्छु भन्दाखेरि मान्छेको मन चाहिँ उल्टोतिर कुद्या हुनसक्छ। त्यसैले मैले उहाँलाई सुझाव दिने हुँदाखेरि दिने यति कुरा के जे फ्याक्ट हो नि, जसरी हामीलाई हिजो उहाँले चित्त के अरे आश्वस्त हुने तरिकाले उहाँ स्वास्थ्यबारे चिन्ता गर्नु नपर्ने जस्तो हामीलाई लाग्यो। त्यो बिरामी त बिरामी हुनुहुन्छ, किडनी ट्रान्सप्लान्ट गरेको छ, त्यसमा केही गर्दा किडनीले अर्को कसैको किडनी लगाएर मान्छेले त्यसलाई के अरे त्यो किडनीले आफ्नै शरीरको अङ्गका रूपमा काम गरेर शरीरका बाँकी सबै कुरालाई ठिक ठाउँबाट हिँडाउनु पर्ने कुरामा के अरे औषधि मूलो इत्यादि कुरा त हुन्छ, त्यो उहाँको पनि छ, अरू किडनी ट्रान्सप्लान्ट गर्ने मान्छेको पनि हुन्छ। तर आत्तिनुपर्ने कुरा, चिन्ता गर्नुपर्ने कुरा तत्कालै त्यस्तो केही देखेन हामीले। उहाँले हामीलाई जसरी भन्नुभयो त्यसै गरी आम रूपमा भनिदिएदेखि चाहिँ बरु मान्छे आश्वस्त हुन्थ्यो भन्ने लाग्छ मलाई। यसलाई ह्यान्डल गर्ने तरिका चाहिँ प्रधानमन्त्रीको आफ्नै राजनीतिलाई ह्यान्डल गर्ने शैलीकै भयो।
भनेपछि सचिवालय पनि त्यति सक्षम देखिएन भनेर हामी चित्त बुझाउँदा हुन्छ।
त्यसले गर्दा सचिवालयको बारेमा मेरो चाहिँ एउटा के छ भने अब हामीहरू जुन तहमा काम गर्छौँ केदारजी, हामीले कसैका सचिवालयलाई किन दोष लाउने? भोलि मैले केही गर्न नसक्दा मेरो सचिवालयलाई किन दोष लाउने?
ठिक छ
अल्टिमेट त सचिवालयमा को राख्ने त मैले जिम्मा लिने हो नि, सचिवालय को राख्ने प्रधानमन्त्रीजीले जिम्मा लिने हो नि, त्यसो सचिवालयका मानिसलाई किन भन्ने?
ल डाक्टर साहब, यो पाटोलाई हामी थाती राखौँ। हिजोको सर्वदलीय बैठकमा प्रधानमन्त्रीले व्यक्त गर्नुभएको गणतन्त्र सङ्कटमा पर्न लाग्यो, त्यही भएर तपाईँहरूलाई बोलाएको भनेर भन्नुभएको छ। अनि यो आशय चाहिँ के हो त?
म ठ्याक्कै त्यही भाषामा त होइन, तर मैले यति भन्न मिल्छ होला। अब त्यो बैठक त हामी दलहरूका बिचमा भयो, तर त्यही बैठकका भन्न मिल्ने विषय त भन्न कठिनाइ भन्न मिल्ने विषय नै जस्तो लाग्छ। तपाईँहरू सबैलाई थाहा छ, आम मानिसले नै हेर्नुभएको छ। मैले संसदमा प्रधानमन्त्रीजीलाई भनेको थिएँ, तपाईँ दुःख गरे मान्छे सम्मान गर्छु, लामो सङ्घर्ष गर्नुभएको हो, तर हिजो सङ्घर्ष गरेकोले आज जे भन्ला त्यही गर्ने छुट हुँदैन भनेर भनेको थिएँ। मेरो भाषा त्यही खाले छ, त्योभन्दा खासै फरक छैन। अब उहाँकै शैलीमा उहाँले ठट्टा गर्दै भन्नुभयो, अब डाक्टर साहबले भन्नुभयो कि आमाले छोरालाई नखाई पनि मार्न पनि सक्छ, दुःख दिन पनि सक्छ, यसो पनि गर्न सक्छ, आमाले कसरी छोरा छोरीलाई त्यसो गर्ला। अब तुलसी गिरी पनि भयो भन्नुभयो, विश्वबन्धु पनि भयो भन्नुभयो, केशवजङ पनि भयो भन्नुभयो, डाक्टरीय शैलीमा भन्नुभयो भनौँ। प्रधानमन्त्रीले मेरो भनाइ सुनेपछि त्यसलाई मलाई नै फिर्ता लाउँदाखेरि त्यसरी भन्ने उहाँको शैली छ होइन। त्यो शैलीले उहाँलाई फाइदा पनि भयो निर्वाचनमा। त्यही शैलीमा उहाँ सबभन्दा महान राष्ट्रवादी, तत्काल नेपाललाई अब सुख र समृद्धिको बाटोमा लिएर हिँड्ने नेता, स्थिर सरकार दिन सक्ने, काम गर्न सक्ने सरकार दिने नेता होस् त केपी शर्मा ओली जस्तो होस् भन्ने एउटा वातावरण सृजना गर्नुभयो, चुनाव जित्नुभयो। त त्यही शैली कायमै रहिरहेको थियो र काम चाहिँ नगर्दा यो कुरा मात्रै गर्ने काम नगर्ने खालको जस्तो भएको छ नि त। त्यसैले उहाँको आफ्नो खालको शैली छ, त्यो शैलीमा उहाँले भन्दाखेरि अब फिर्ता जाउँ, आमा भन्नुभयो उहाँले। लोकतन्त्रको लागि सङ्घर्ष गरेका मानिस हो। मैले त्यहाँ पनि भने लोकतन्त्रको लागि लडाइँ गरेको सरकार होइन, लोकतन्त्रको लागि सङ्घर्ष गरेर मानिसले बनाएको सरकार हो भन्नु। लोकतन्त्रको आमा भने जस्तो खालको उहाँलाई कता कता फिलिङ हुन्छ। लोकतन्त्रको जननी होइन उहाँ, लोकतन्त्र नेपालको लोकतान्त्रिक आन्दोलनको जननी पनि होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको सबैभन्दा शीर्ष पुरुष पनि होइन।
तर कता कता उहाँलाई के भन्दाखेरि आमा हुँ भन्ने जस्तो लाग्यो हो भने होइन, आमा होइन, एउटा लामो सङ्घर्ष गरेको योद्धा हो, सङ्घर्षशील जीवन बिताउनु हो, लामो समय गोलघरमा बन्दी भएर बस्नुभयो। हाम्रो पनि छोटो भेटघाट भएको छ। म सेन्ट्रल जेलमा परेको बेला उहाँहरू केही समय गोलघरबाट बाहिरिनु भएको थियो। बाहिर गोलघरबाट बाहिर साधारण हामी कैदी जस्तो बसेको बेला उहाँसँग भेटघाट भयो। उहाँलाई पनि स्मरण नहोला, के अरे 35 साल 36 सालको कुरा हो। त्यसैले सङ्घर्ष गरेका मानिस हो, तर सङ्घर्ष गरेका मानिसले म जननी हुँ भन्ने खालको कता कता मनमा पाल्यो भने त गाह्रो हुन्छ नि, होइन। तर एउटा कुरा चाहिँ हो, हामीले पनि भन्यौँ उहाँलाई, उहाँले त्यो कुरा भन्यो कि अब आक्रमण त भइरहेछ होइन, अहिले किन यसरी
आक्रमण कोबाट त? आक्रमण त त्यो सङ्कट उत्पन्न हुने त कसैबाट केही त्यस्तो सिम्टम देखेपछि नै अभिव्यक्ति आउने हो।
उहाँको बढी
त्यो कोबाट त्यस्तो खतरा भयो त गणतन्त्रलाई?
एउटा बढी उहाँले सोझै इन्डिकेट गरेमा चाहिँ जुन विप्लव को काम कारवाही छ, जसले जुन एउटा त्रास सृजना गरेको छ त्यसबारेमा भन्नुभयो। र फेरि सामान्य रूपमा हतियार सतियार चलाउन नसक्ने, बमलाई प्रयोग गर्न नसक्ने, भर्खरका ठिटा कुनै प्रशिक्षण नभए मान्छेलाई पनि बोकाइदिएर पनि हिँडेका छन्, त्यसले गर्दा पनि दुर्घटनाहरू भएको छ। ती बिचरा के हो, बमलाई ह्यान्डल गर्ने कसरी नजानेर पनि आफै त्यसको शिकार पनि भएको छन् भने यसरी उहाँको प्रस्तुति थियो। अब कतिको सही हो थाहा छैन, तर उहाँको प्रस्तुति अलि एक्जाजरेटेड प्रस्तुति हो कि साँच्चै प्रस्तुति हो, त्यो विषयमा उहाँले कुरा उठाउनु। जस्तो विप्लवको विषयमा हामीहरूले के भन्यौँ भन्दा, त्यो कुरा मैले नै भनेको थिएँ र मैले अब मैले नै भने नै भन्ने हिसाबबाटै भन्नु उपयुक्त हुन्छ होला टेलिभिजनमा पनि। प्रधानमन्त्रीज्यू, हिजो हामी दुईतिर सशस्त्र द्वन्द्वमा दुईतिर बसेका मानिसहरू छौँ। आज हिजो 12 बजे समझदारीको दोस्रो बुँदामा हामी लेख्यौँ कि विघटित संसदको पुनर्स्थापनाबाट सुरु गर्दै माओवादीले के भन्दाखेरि संविधान सभामा पुग्ने बाटो र हामीले संविधान सभामा पुग्ने बाटो दुईवटा अलग अलग थियो। तर संविधान सभामा पुग्ने कुरा चाहिँ संविधान हामी एक ठाउँमा त्यहाँबाट एक ठाउँसँगै पुग्थ्यौँ। गिरिजाप्रसाद कोइरालाले भन्यो संसदको पुनर्स्थापना गऱ्यौँ, संसदको पुनर्स्थापना गरेपछि संविधान संशोधन गऱ्यौँ, त्यो संविधान संशोधन गरेपछि माओवादीलाई अन्तरिम संविधान अनुसार व्यवस्थापिका संसदमा लिएर आयौँ। त्यो व्यवस्थापिका संसद माओवादी समेतको व्यवस्थापिका संसदले नयाँ संविधानलाई अन्तरिम संविधानलाई अनुमोदन गर्यो अनि संविधान सभाको निर्वाचनको बाटोमा हामी अगाडि बढ्यौँ। त्यस्तै अहिले पनि हामीले तपाईँलाई सहयोग गर्न चाहन्छौँ, चाहन्थ्यौँ, दुइटै चाहन्थ्यौँ। हामीले संसदमा त्यही कुरा भन्न खोज्या, तपाईँहरूलाई बुझाउन सकेनौँ। संसद अवरोधको स्थिति भयो, तपाईँहरूलाई लाग्यो कि विप्लवलाई सजिलो बनाउनको लागि हामी हाम्रो गतिविधिले विप्लवलाई झन् उत्तेजित बनाउँछ कि भन्ने तपाईँलाई विप्लवलाई झन् ढाडस दिन्छ कि भन्ने लाग्यो, तपाईँहरूको बुझाइ गलत थियो। हामीले जसरी प्रचण्डजीहरूलाई शान्ति र संविधानको बाटोमा, लोकतन्त्रको बाटोमा, अहिंसाको बाटोमा लिएर आउने काम गऱ्यौँ। गिरिजाप्रसाद कोइरालाले जुन बाटोको नेतृत्व गर्नु, सात दलको नेताको रूपमा, त्यही बाटो मात्रै उचित बाटो हुन्छ। आजको दिनमा पनि विप्लवलाई हामी सबै चाहन्छौँ, विप्लवले हिंसा परित्याग गरेर शान्तिको बाटोमा आउनुहोस्, विप्लवले संविधानवादको बाटोमा आउनुहोस्, विप्लव लोकतन्त्रको बाटोमा आउनुहोस्। नेपाली जनता धेरैको ज्यान गइसक्यो, धेरै दुःख पाइसक्यो, अब योभन्दा बढी लडाइँ झगडाको बेला छैन, गर्नु हुँदैन। त्यो बाटोमा लिएर आउनका लागि तपाईँ एक्लैले गर्ने भन्दा पुरै संसद प्रधानमन्त्रीसँग छ। दुई तिहाई प्रधानमन्त्रीको कहाँ छ त भन्दा संसदमा छ नि, बाटोमा होइन। दुई तिहाई आम जनताको मतमा उहाँसँग दुईवटा पार्टी मिलिसकेपछि उहाँहरूको समर्थनको आधार 46-47 प्रतिशतको, 47% समर्थनको आधार, दुई तिहाईको समर्थनको आधार होइन। दुई तिहाई संसदमा भएको प्रधानमन्त्री त्यही संसदलाई विश्वास गरेर संसदले एउटा बाटो निर्माण गर्यो भने संसदले हिंसाका घटनाहरू पनि हुन नदिने, विप्लवलाई पनि शान्तिपूर्ण अवतरणको बाटो खोजी गर्ने, शान्तिको लागि, संविधानको लागि, लोकतन्त्रको लागि विप्लवलाई पनि मूल धारमा, राजनीतिक नयाँ संविधानको मूल धारमा लिएर आउने प्रयत्न गर्नुपर्छ। हामी त्यसमा सहयोग गर्न चाहन्छौँ। तर तपाईँले अरू सबै चिज बन्द गरेर चित्त नबुझ्ने कुरा छापाले नलेख्थ्यो, चित्त बुझ्ने कुरा आम सञ्चारले नलेख्थ्यो, चित्त नबुझ्ने कुरा पत्रकारले नसोध्यो, चित्त नबुझ्ने कुरा सामाजिक सञ्जालमा नहोस् भनेर हुँदैन। सामाजिक सञ्जाल चाहिनेभन्दा बढी भयो, मलाई बेठिक लागेको छ यसलाई बन्द गरिदिउँ भनेर छापालाई यो नछापो भन्ने, अरू आम सञ्चारलाई यो नलेख भन्ने बाटोबाट हुँदैन। यी सबै चिज रहन्छन्। लोकतान्त्रिक जुन बाटो छ, त्यो बाटोबाटै हामी हिँडेर विप्लवलाई पनि शान्तिपूर्ण अवतरणको बाटोमा लिएर आउन सक्छ। हामी सहयोग गर्न चाहन्छौँ, हाम्रो सहयोग लिने बाटो बनाउनुहोस् भन्यो हामीले। त्यसैले संविधान बनाउने कुरामा अब फेरि मैले त्यहाँ भनेको कुराभन्दा अलिकति अब व्याख्याहरू गर्छु, अलिअलि बिचमा अब त्यहाँ भनेको कुरा पनि अलिकति व्याख्या गरेँ, त्यहाँभन्दा अलिकति व्याख्यात्मक भयो अहिले मैले मेरो प्रस्तुति। हामीले चाहने के हो भन्दाखेरि हाम्रो व्याख्या पनि त्यही छ, संविधान बनाउने कुरामा हामीहरू सत्ता र प्रतिपक्ष होइनौँ, हामीहरू संविधान बनाउने मूल शक्ति हौँ। एउटा कुरा जसले जेसुकै गर्छ आत्मश्लाघा होइन, आत्मवञ्चना होइन। गिरिजाप्रसाद कोइरालाले 12 बुँदे समझदारीको बाटोमा जुन नेतृत्व गर्नु, त्यहाँदेखि संविधान सभाको निर्वाचन गर्ने, संविधान सभा निर्वाचन पछि फेरि गिरिजाप्रसाद कोइराला नरहनु हुँदाखेरि पनि दोस्रो संविधान सभाको निर्वाचनको लागि राजनैतिक परिस्थिति निर्माण गर्ने, दोस्रो संविधान सभाको निर्वाचनपछि सबैभन्दा ठुलो दलको रूपमा सरकार बनाउने अनि संविधान बनाउने कामका लागि एमालेको सहयोग लिएर माओवादीले यथेष्ट दबाब सृजना गरेर संविधान बनाउने, त्यो बिन्दुसम्म हामीले लिएर गएको, काङ्ग्रेसले नेतृत्व गरेको। त्यसैले हामी त्यो कामको नेतृत्व गर्ने र आज जुन राजनीतिक लोकमार्ग सृजना भएको छ त्यो राजनीतिक लोकमार्ग बनाउने मुख्य शक्ति हामी भएको हुनाले हामीले उहाँलाई पटक पटक भन्छौँ, अहिले भन्छौँ, सार्वजनिक रूपमा भन्छौँ, भोलि भन्छौँ, सदैव भन्छौँ कि यो काममा मैले खालि सक्न थालेँ, यो काम संविधानलाई बलियो बनाउने, यही संविधानमा सबैले लिएर आउने, संविधान संशोधन चाहनेलाई पनि संशोधन गतिशील दस्ता हो, त्यो संशोधनको बाटोबाट पनि सामान्य संशोधन, ठुलो संशोधनको माग छैन, त्यो गरेर यही राजनीतिक मूलधारमा सबैजना जुट्ने, शान्तिको मूलधारमा जुट्ने कामका लागि हामीहरू एमाले हिजोको, माओवादी हिजोको, आजको कम्युनिस्ट पार्टी अनि मधेस केन्द्रित दलहरू, यी सबै दलहरूलाई हामीहरू सहयात्रीका रूपमा मान्छौँ।
त्यो भइरहँदाखेरि डाक्टर साहब
मधेस केन्द्रित दलहरूसँग संविधान बनाउने अन्तिम पाइलामा सहयात्रा रहेन, तर पनि उहाँहरूलाई फेरि यही बाटोमा लिएर आउन सकिन्छ। उहाँहरू पनि त्यही विश्वासबाट अहिलेको संसदमा आउनु भएको छ, त्यसैले त्यहाँ हामी सँगै छौँ। तर हामी सँगै छौँ भन्ने सन्देश प्रधानमन्त्रीजी हामीले भन्यौँ कि मिडिया काउन्सिलको जुन विधेयक पठाउनु भएको छ, मानव अधिकार आयोगको जुन विधेयक पठाउनु भएको छ, सेना परिचालनको जुन विधेयक छ र प्रधानमन्त्री कार्यालयमा अझ अधिकारलाई केन्द्रीकृत गरेर मात्रै समृद्ध नेपाल र सुखी नेपालीको यात्रा अगाडि बढ्न सक्छ भन्ने मान्यताबाट राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको कार्यान्वयनको विधेयक पठाउनु भएको छ। त्यस्तै राजस्व चुहावटमा असाध्यै आश र त्रासको व्यापारीहरूलाई, उद्योगीहरूलाई, व्यवसायीहरूलाई त्रास देखाउने, आश देखाउने र त्यस अनुसार आफ्नो पक्षमा लिएर जाने खालको जुन काम हुन थालेको छ र जुन किसिमले कर्मचारीहरूको मनमा पनि राजनीतिक आस्था सबैभन्दा महत्त्वपूर्ण विषय छ, त्यो बाहेक अरू कुरा महत्त्वपूर्ण छैन भने यसरी हामी सिधै संसदमै संविधानसँग जोडिएका विषय, संविधानको व्यवस्थालाई सशक्त बनाउनका लागि गर्नुपर्ने कामका विषयमा पनि फाट्नु पर्यो भने हामी व्यवस्था जोगाइरहेको छैनौँ।
आश्वस्त, उहाँले आश्वस्त पार्नुभयो, तपाईँहरू आश्वस्त हुनुभयो। हिजोको
त्यसमा मैले प्रश्न भन्छु नि त, अहिले पनि प्रश्न भन्छु कि उहाँले त्यो कुरा आश्वस्त गर्ने, उहाँले सोचेको बाटो र हामीले सोचेको बाटो फरक छ। उहाँलाई के लाग्छ, उहाँले जुन काम गरिराख्नु भएको छ त्यही काममा प्रधानमन्त्रीजी तपाईँ गजब गर्नुभएको छ, ल प्रधानमन्त्रीजी आजै देख्यौँ हामीले उहाँले गरेको जिन्दाबाद भन्दै हिँड्यौँ भने यो व्यवस्था बलियो हुन्छ भन्ने उहाँलाई लागेको छ भने त्यो गल्ती हो। हामीलाई लागेको के छ भन्दाखेरि यो संविधानसँग जोडिएका विषयमा सत्ता र प्रतिपक्ष, हिजो संविधान बनाउने शक्तिहरू अलग अलग हुनु हुँदैन। मिडिया काउन्सिलको विधेयकमा सरकारको एउटा मत, हाम्रो एउटा मत हुनु हुँदैन।
उहाँको डाक्टर साहब तपाईँहरूको
सेना परिचालनमा उहाँहरूको एउटा मत, हाम्रो एउटा मत हुनु हुँदैन। के अरे मानवाधिकार आयोगमा उहाँहरूको एउटा मत, हाम्रो एउटा मत हुनु हुँदैन। त्यो परिस्थिति निर्माण गर्नुहोस् अनि यो व्यवस्थालाई चुनौती छैन भन्यौँ हामीले।
तर सुन्नु डाक्टर साहब, यो सर्वदलीय बैठकले एउटा के निष्कर्ष निकाल्छ? अब आज पनि तपाईँहरूको बैठक बस्दैछ। सर्वदलीय बैठक बसिसकेपछि एउटा आशाको किरण के पलायो भने प्रधानमन्त्रीले ढिलै भए पनि आह्वान गर्नुभयो, तर आह्वान गरिसकेपछि उहाँले के अभिव्यक्ति दिनुभयो भने बाहिर संसारमा आएको चाहिँ कि गणतन्त्रमाथि खतरा आउन लाग्यो, त्यसैले आउनुहोस् एकजुट भएर यो गणतन्त्र बचाउँ भन्नुभयो भन्ने कुराहरू आयो।
अनि त्यो चाहिँ रमाइलो तरिकाले
अर्को जनताले त्यो चाहिँ तपाईँहरूलाई गरेको प्रश्न, यानि कि प्रतिपक्षलाई गरेको प्रश्न चाहिँ के भने यो अब विश्वविद्यालयको विवाद छ, विश्वविद्यालयमा नियुक्तिको कुरा आएको छ, सङ्क्रमणकालीन न्यायको पनि टुङ्गो लागेको छैन, आयोगहरू लथालिङ्ग छ, पदाधिकारी विहीन छ, त्यहाँ पनि नियुक्त गर्न हतारो भइसक्यो, अब त्यो प्रतिपक्ष पनि त्यहाँ भाग खोज्न गयो भन्ने कुरा पनि आयो।
ए त्यो होइन, त्यो होइन, बुझ्यो।
जनताको प्रश्न मैले जस्ताको तस्तै राख्दै
त्यसको मैले जवाब दिन्छु। एउटा त तपाईँले के भन्दाखेरि प्रधानमन्त्री एकदम आत्तिएर बोलाउनु त मैले भन्दैन, तर प्रधानमन्त्रीलाई एउटा महसुस गर्नुभएको छ प्रधानमन्त्रीले भन्ने लाग्छ मलाई। र हिजोको बैठक पनि त्यसैको श्रृङ्खलामा हो जस्तो लाग्छ कि काम त गर्न सकिनँ भन्ने।
एक्लै जान सकिँदैन भन्ने महसुस भयो।
एक्लै जान सकिँदैन भन्ने होइन, एक्लै त उहाँले समृद्ध नेपाल बनाउने यात्रामा मुख्य काम त उहाँले नै गर्नुपर्छ। हाम्रो पनि मोटो रूपको समर्थन होला। संविधानको विषयमा हामी सबै एक ठाउँमा हुनुपर्छ, उहाँ एक्लै हेर्न सक्नुहुन्न। त्यो सरकार सञ्चालन र संविधान अलग अलग विषय हो, संविधानको कार्यान्वयन अलग विषय हो। तर मैले भन्नु खोजेको प्रधानमन्त्रीलाई गर्न सकिनँ भन्ने थाहा छ, गर्न सकिनँ। त्यसैले दलहरूसँगको सम्बन्धलाई पनि अलिकति जति अलिकति नजिकको बनाउनुपर्छ भन्ने लागेको छ उहाँलाई। त्यसैले बैठक डाक्नु होला। 18 महिनापछि उहाँलाई बैठक डाक्नुपर्ने कारण अरू म देख्दिनँ। त्यो उहाँले मैले भने जस्तो गर्न सकेन भन्ने चेत मैले चाहिँ पहिलोपल्ट कसरी अनुभव गरेँ भन्दाखेरि योपालिको बजेट, योभन्दा बजेटभन्दा अगाडि तपाईँ सही कुरा गर्दाखेरि पनि होला केदारजी, मैले के भने प्रधानमन्त्री अर्कै ठाउँमा बस्नुभएको छ, अर्कै दुनियाँमा बस्नुभएको छ, उहाँले देखेको नेपाल र मैले देखेको नेपाल फरक छ भनेर भन्थेँ मैले। तर बजेट आएदेखि मैले के भन्दा प्रधानमन्त्री र मैले देखेको नेपाल फरक छैन। खालि प्रधानमन्त्री आम रूपमा भन्न सक्नु भएको छैन कि मैले काम गर्न सकेन भनेर। काम गर्न नसके उहाँलाई थाहा छ। र अहिले पनि बिचमा सिङ्गापुरबाट आएपछि फेरि लामो समय हुने हो, अगाडि 10 दिन पछाडि 10 दिन, फेरि प्रधानमन्त्रीको अब आजको दिनमा अनेक सामाजिक सञ्जालमा पनि मान्छे अलिकति अतिरञ्जना रहन्छ र त्यसलाई यो लोकतान्त्रिक संस्कृति पद्धतिमा हामीले के ठिक हो, के बेठिक हो, के अतिरञ्जना हो, के व्यङ्ग्य हो, के लाई कति गम्भीरतापूर्वक लिनुपर्छ त्यो हामी पनि सिक्दैछौँ। पश्चिमा मुलुकले त अहिले पनि सिक्दैछन्, हामीले झन् सिक्नु म यसमा फर्केँ है त मैले खालि।
तर फ्याक्ट र फिगर जसले राखे पनि त्यो त विश्वास हुन्छ नि।
तर प्रधानमन्त्रीजीको लामो देश बाहिर रहने अवस्था हुँदाखेरि हिजो 10 दिन, भोलिदेखि फेरि 10 दिन बिचमा के भन्दा 3-4 दिन भन्दाखेरि उहाँको स्वास्थ्य बारेमा 10वटा अफवाह चल्ला भन्ने होला। त्यस पछाडि सत्ता र प्रतिपक्षको बिचको सम्बन्धको बारेको कचरपचर चिसो छ आम सबैलाई थाहा छ। संसदमा विधेयकहरू छन् जुन विधेयकमा सत्ता र प्रतिपक्ष बिचमा गम्भीर मतभेद छ। त्यो गम्भीर मतभेदका बावजुद विधेयकहरू बढाउने काम गर्नु हुँदैन भन्ने हामीलाई लागेको छ। त्यही अहिले पनि हाम्रो प्रयत्न रहन्छ। उहाँलाई हिजो पनि त्यही भन्यौँ हामीले। र एउटा महत्त्वपूर्ण रूपमा नै संविधानमा के अरे संसदमा रहेका विधेयकहरू, त्यो विधेयकका बारेमा धेरै ठुलो गलफत्ती हुने अवस्था आयो भने म जाति हुन्न भनेको छ भने प्रधानमन्त्री तपाईँ आउनुभन्दा पहिले जे विषयमा सहमति हुनसक्छ त्यसलाई अगाडि बढाउँला, सहमति नभएका विषयलाई अगाडि बढाउने जबरजस्ती गर्ने परिस्थिति निर्माण नहोस्, त्यसबाट भलो हुन्न हामी कसैको पनि भनेर भन्यौँ। त्यसैले प्रधानमन्त्रीले बोलाउनु बैठक चाहिँ किनभने प्रधानमन्त्रीलाई आफ्ना कठिनाइहरू थाहा छ, त्यो कठिनाइहरूका कारणले अझ यो कठिनाइबाट बढ्दै गएर थेगी नसक्नु नहोस् भन्ने उहाँलाई चिन्ता त होला नि, त्यो भन्न सक्दिनँ।
त्यो खुकुलो हुने सम्भावना कतिको छ?
त्यो थेगी नसक्ने हुनसक्छ कि भन्ने चिन्ताले पनि होला। विप्लवको कुरा आयो, संविधान विरोधी गतिविधिका बारेमा कुरा आयो, अतिरञ्जनामा पनि के अरे अहिलेको व्यवस्था गणतन्त्रलाई मुर्दाबाद भन्नेहरूको विचारबाट प्रधानमन्त्रीलाई जति अलि चित्त बुझाएको छैन। अब त्यो कुरा आयो। गणतन्त्र मुर्दाबाद भन्ने 1-2% मानिस छन्, ती मानिसहरू हुँदैनन् भन्ने मेरो त कल्पना होइन। गणतन्त्र मुर्दाबाद भन्नेहरूको एउटा सानो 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 समूह छ, त्यो समूह नै नेपालबाट लोप हुनुपर्छ भन्ने ठानेर राजनीतिक व्यवस्था चलाउने होइन हामीले भन्ने मान्यता उहाँको के मान्यता हो थाहा छैन। तर तपाईँले भने जस्तो कुरा उहाँले कहाँबाट सुरु गर्नु, दुईवटा विषय रमाइलो, एउटा दूरीको कुरा गर्नु, जति जति टाढा भयो जति जति टाढा भयो त्यस पछाडि सम्झन पनि धेरै सम्झिँदैन, बिर्सिन पनि थाल्छ, माया प्रेम पनि कम हुन्छ। त्यसै तपाईँ हाम्रा बिचमा पनि के भन्दाखेरि धेरै समयपछि बैठक, धेरै समय बैठक भएको थिएन, दूरी बढाए जस्तो लाग्यो, दूरी बढ्दै गएपछि कहाँ टाढाको टाढाको मान्छे जस्तो हुन्छ। त्यसैले त्यो आकर्षण रहोस्, त्यो गुरुत्वाकर्षण रहोस् भनेर पनि बोलाएको भने उहाँको त्यही खाले शैली छ, मैले लामो भनिराख्नु परेन, त्यो एउटा कुरा भन्नुभयो। अनि मैले के अरे पहिले प्रधानमन्त्री आउँदाखेरि पनि अलि हाँसोबाटै सुरु भयो। प्रधानमन्त्री आउनुभयो, हामी बसेकोतर्फ चाहिँ नमस्कार गर्दै आउनुभयो र बस्नुभयो। उतापट्टि प्रचण्डजीले भन्नु के प्रधानमन्त्री आज त प्रतिपक्षलाई मात्रै नमस्कार गर्दै आउनुभयो नि भनेर। अब मैले नै अलिकति थपेँ, प्रधानमन्त्रीजी तपाईँलाई साह्रै दुःख दिएको छ क्या त्यताका नेताहरूले साथीहरूले, कि उतै फर्किनु भएन भने मैले। अब उहाँले पनि त्यस्तै व्यङ्ग्य के हाँसो के हिसाबबाट भन्नु, त्यही भएर त तपाईँहरूलाई सहयोग माग्न बोलाएको भनेर। यी त ख्यालठट्टाका कुराहरू हुन्। ख्यालठट्टाका कुराले तर ख्यालठट्टाका कुराले पनि एउटा चिज कहीँ चाहिँ के देखिन्छ भन्दाखेरि प्रधानमन्त्रीजीको मनमा चिन्ता छ कि मैले गर्न सकेन भने।
आशय त बुझिन्छ नि।
त्यसैले हाम्रो प्रधानमन्त्रीजीसँग जोडिने विषय के हो भन्दा संविधान हामीले लामो दुःख गरेर आधुनिक नेपालको सङ्घर्षको 70 वर्षको सङ्घर्षको परिणामस्वरूप अथक मेहनतबाट धेरै ठुलो बलिदानबाट प्राप्त गरेको संविधान हो, यो व्यवस्था हो। त्यसलाई तलमाथि हुन नदिनका लागि हामी सँगै छौँ। प्रधानमन्त्रीजीको ढङ्ग त्यसमा हामीले चित्त बुझेन भने प्रधानमन्त्रीको ढङ्ग बदल्नका लागि हामीले उहाँलाई सुझाव दिने हो, तर ढङ्ग उहाँको मन परेन भन्ने कारणले जोखिममा चाहिँ व्यवस्था पर्न पाउँदैन। मैले भन्ने गरेको छु, प्रधानमन्त्रीजी तपाईँप्रति जनता निराश छ, तपाईँको कामको शैलीबाट निराश छ, तर तपाईँप्रतिको निराशाको जोखिममा व्यवस्था नपरोस्, तपाईँप्रतिको निराशाको जोखिममा संविधान नपरोस् भनेर।
त्यही त यो त्यही त डाक्टर साहबसँग म यही जान्न चाहेँ कि जसरी निराशा बढ्दै गएको छ नि जनताको सरकारप्रति, शासन र प्रशासन दुवैप्रति जनताको विश्वास मर्दै गएको अवस्था छ। यो रियलाइजेसन प्रतिपक्षलाई पनि हुनुपर्ला सायद, किनभने व्यवस्थामा केही भयो, व्यवस्थामा केही दुर्घटना भयो भनेदेखि त प्रतिपक्षको पनि त व्यवस्था हो नि, होइन?
एकदम हो, प्रतिपक्षको मात्रै होइन कि हामी काङ्ग्रेसले त मूल रूपमा नेतृत्व गरेर यहाँसम्म यो व्यवस्था पुऱ्याएको थियो।
त्यसले गर्दाखेरि
हामी त यो व्यवस्था तलमाथि हो भने सबैभन्दा बढी दुखी त हामी नै हुन्छौँ।
दुःखी भन्दा डाक्टर साहब अर्को एउटा व्यवस्थामा सङ्कट आउने नआउने अथवा चाहिँ भोलि चाहिँ मुलुकमा जसरी हिजो सङ्घर्षमा सबै जुटेका थिए जनताहरू त्यसरी जुट्लान् त्यो आफ्नो ठाउँमा छ, तर परिवर्तनको जुन आह्वान गरेर सबै राजनीतिक दलहरूले यो परिवर्तन स्वीकारे र जनताले अब हामीले परिवर्तनको आभास पाउँछौँ, हाम्रो समृद्धि अब यो व्यवस्थाले दिन्छ भन्ने आश त कहीँ पनि केही कुनै पनि झिनो आशा पनि नरहेको अवस्था छ।
छोटैमा भन्यो भने म यति भन्छु कि प्रधानमन्त्रीजी र हाम्रो बुझाइमा मूलभूत अन्तर के छ भने प्रधानमन्त्रीजी समस्याहरू छन्, व्यवस्थामाथि आक्रमण हुन थाल्यो, हामी सबै एकजुट हुनु पर्यो भन्नुहुन्छ। हामीहरू के भन्छ भने प्रधानमन्त्रीजी तपाईँले आकाश पाताल भनेर चुनाव जित्नुभयो, चुनाव जितेपछि ती तपाईँका बाचा पुरा गर्न सक्ने त थिएन, तर पनि तपाईँले जनतालाई विश्वास गरेर यति गर्छु, 5 वर्षभित्र यति गर्छु, हिजो चुनावमा यो भनेको थिएँ, अहिले यति सम्भव छ भन्दै जनतालाई इङ्गेज गरेर आफ्नो कुरा राख्नुभयो भए सायद निराशा यसरी बढेर जाने थिएन। उहाँले झन् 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 ठुला कुरा, एउटा सानो काम गर्न सक्नु भने झन् बढाएर अर्को भन्नुहुन्छ, त्यो काम गर्न सक्नु भएन अझ बढाएर भन्नुहुन्छ। त्यस पछाडि फेरि प्रधानमन्त्री यति बलियो हुनुहुन्छ कि प्रधानमन्त्रीसँग कुनै पनि आशा राख्ने उहाँका पार्टीका मान्छेहरू सबैले फेरि त्यो के अरे हुइयाँ भन्छ नि, अब के को त नभनौँ, त्यसको हुइयाँ जसरी ल गजब बाछ गजब बाछ जय होस् जय होस् भने जस्तो शैलीबाट उहाँहरू प्रस्तुत हुनुहुन्छ। त्यसले आम नागरिकमा के भन्दाखेरि झन् हरेक दिन वितृष्णा बढायो। हामीले देखिरहेको छौँ यस्तो खराब भने चाहे जस्तो हुन सकेको छैन। प्रधानमन्त्रीले ठुल्ठुला कुरा गर्नु, कुरा हरेक दिन ठुला गर्नुहुन्छ, उहाँका छेउछाउको मान्छेले जय जय भनिरहेको छन् तर तल भइरहेको छैन। यो कहिले बुझ्नुहुन्छ भने मान्छे झन् झन् आशा पनि मर्ने हो कि भन्ने चिन्ता, त्यति ठुलो निराशामा मान्छे पुग्ला भन्ने चिन्ता छ। त्यसैले मैले भने जोखिममा हामीले बनाएको व्यवस्था, हामीले बनाएको संविधान यत्रो दुःख हामी भने हामी व्यक्ति मात्रै होइन कि पुस्तौँ पुस्ता नेपालको कमसेकम 4वटा पुस्ताको सङ्घर्षबाट हामीहरू यहाँ पुग्यौँ। त्यो 4वटा पुस्ताको सङ्घर्षबाट प्राप्त उपलब्धि पो जोखिममा पर्ला भन्ने चिन्ता छ। त्यसमा त प्रधानमन्त्रीले हाम्रो पूर्ण रूपमा सहयोग हुन्छ। तर प्रधानमन्त्रीलाई सचेत गर्ने, प्रधानमन्त्रीजी तपाईँले भनेअनुसार देश त चलेको छैन, दुःख त यो खाले छ भन्ने देखाउने हाम्रो जिम्मा हो। अब तपाईँले विश्वविद्यालय इत्यादिका कुरा गर्नुभयो, सत्यनिरूपण मेलमिलाप र बेपत्ता छानबिन आयोगको विषय चाहिँ हिजोको मूल विषय थिएन। त्यसमा सामान्य कुरा भयो। अब प्रचण्डजी र बाबुरामजीले यो पनि विषय बाँकी छ पुरा गर्न भन्नुभयो। संविधानको विषयमा मधेसी जनअधिकार के अरे सङ्घीय समाजवादी फोरमसँग दुई बुँदे भएको सम्झौता बारेमा पनि बाबुरामजीले कुरा उठाउनु, त्यसलाई पनि पुरा गर्ने कुरा छ भनेर त्यसरी उठ्ने क्रममा मात्रै सामान्य बाबुरामजीले प्रचण्डजीले उठाउँदा यो विषय बाँकी छ है, सङ्क्रमणकालीन न्यायको भन्नु त्यो विषयको छलफल अब बाँकी छ। त्यो विषय अर्कै खालको बैठकमा छलफल हुने विषय हो, अर्कै खाले बैठकमा छलफल हुन्छ पनि। अब अर्को तपाईँले विश्वविद्यालय इत्यादि भन्नु, विश्वविद्यालयमा हाम्रो लोभ छँदै छैन। विश्वविद्यालय बारेमा मैले नै उहाँलाई भने कि विश्वविद्यालय बारेमा प्रधानमन्त्रीजी एउटा पार्टीको मान्छे भएका कारणले मात्रै विश्वविद्यालयको प्रमुख हुने कुरा नहोस्। हिजो विश्वविद्यालय बिचमा जसरी चले, कार्यकारिणीको बैठक नहुने, मान्छे कतातिर कसको जागिर जाने, काम गर्न नसकेर बस्ने, कतिजना के बिदा लिएर बस्ने, कतिजना अफिसमा गएर हाजिर गरेर बस्ने, लथालिङ्गको अवस्था भयो। फगत यति कारणले कि त्यो कार्यकारी प्रमुख अथवा कार्यकारीको दोस्रो व्यक्ति प्रधानमन्त्रीको पार्टी, प्रधानमन्त्री को मान्छे नभए कारणले उसले काम पनि गर्न नपाउने अवस्था हो। अब आउने दिनमा कुनै पार्टीको भन्ने भन्दा पनि जस्तो यो विश्वविद्यालय बनाउन चाहेको हामीले शिक्षा साह्रै बिग्रिरहेको छ, त्यो बिग्रिरहेको छ भन्दाखेरि हिजोभन्दा खतम भएको छ मैले भन्न खोजेन। जुन स्केलबाट शिक्षा अगाडि बढ्नु पर्थ्यो गएको पछि
शिक्षा विश्वविद्यालयको त दुरावस्था अब हामीले भनिरहनु पर्दैन,
दुरावस्था अर्को जस्तो
छर्लङ्ग भइसकेको छ।
विद्यार्थीको गुणस्तर दुनियाँभरि आएको परिवर्तन, प्रविधिको परिवर्तनले पढाइ त माथि गयो होला, तर विश्वविद्यालयको व्यवस्थापन र विश्वविद्यालयको परिस्थिति हेर्दाखेरि चाहिँ बेहाल छ।
व्यवस्थापनभित्रको जुन विकृतिहरू बाहिर आइराखेको छ नि, त्यसले त
त्यसले चाहिँ भने मैले यति भन्छु, जुन सम्भावनामा हामी उभिया छौँ नि अहिलेको प्रविधिबाट हामीले जुन किसिमको परिवर्तन गऱ्यौँ, तीन तहको सरकार, के अरे हाई स्कुलको शिक्षासम्म स्थानीय स्तरबाट गर्ने, स्थानीय तहबाट गर्ने, यी सबै परिवर्तनबाट जुन शिक्षामा हामीले छलाङ मार्न सक्ने सम्भावना माथिको शिक्षामा पनि तलकोमा पनि त्यसलाई सदुपयोग गर्नका लागि हिजो हामीले पनि गल्ती गर्यौँ, तपाईँले पनि गल्ती गर्नुभयो। आस्थाका आधारमा मान्छेहरू नियुक्ति गर्यो, आज आस्थाका आधारमा नियुक्ति गर्ने होइन, तपाईँको पार्टीको मान्छे भयो त्यस कारण मात्रै नियुक्ति गर्ने प्रबन्धलाई बन्द गर्नुहोस्।
त्यो सम्भावना छ।
थाहा छैन, हामीले प्रष्टै रूपमा भन्यो त्यसो नगर्नुहोस् भनेर। मैले मात्रै होइन, हाम्रो पार्टीको नेता, प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाले पनि निकै दुई तिनवटा कुरा हुने। हेर्नुहोस् के भन्दाखेरि राम्रा मान्छे तपाईँहरूको पार्टीलाई भोट हाल्ने पनि होलान्, राम्रा मान्छे हाम्रो पार्टीलाई भोट हाल्ने पनि होलान् भने विद्वान विश्वविद्यालय चलाउन सक्ने मान्छे कुन पार्टीलाई भोट हाल्छ भन्ने कारणबाट अथवा कुन पार्टीको सदस्यता ल्याछ भन्ने कारणले नियुक्ति हुनु भएन, कुन पार्टीमा भोलि भोट हाल्ला भन्ने फकत त्यति कारणले विश्वविद्यालयको नेतृत्व गर्न सक्ने मान्छे नेतृत्वभन्दा बाहिर हुनुपर्ने अवस्था नहोस् भन्नु हो। त्यसैले लेनदेनको विषय यो होइन। दोस्रो कुरा उहाँले मिडिया काउन्सिलको विधेयक भन्नु, हामीले जुन खालको संविधान बनायो त्यो खालको संविधान अनुसारको पहिले भएकै विधेयकबाट ऐनबाट चलेकै छैन, किन धेरै चलाउनुहुन्छ? यत्रो ठुलो आपत्तिको बिचमा तपाईँ विश्वास जित्नु सजिलो हुन्छ, अहिले यस्तो अवस्था नगर्नुहोस् न।
त्यो उन्जेलमा परेका जुन विधेयकहरू छन् नि, गाउँपालिका
त्यहाँ अलिकति थिचोमिचो गर्ने विधेयकहरू जुन छ नि,
त्यो सहमतिमै आउँछ भन्ने कुरा विश्वस्त गर्नुहुन्छ
होइन विश्वास त छैन, तर हाम्रो पार्टी सभापति प्रमुख प्रतिपक्ष दलको नेता शेरबहादुर देउवाले धेरै मेहनतका साथै त्यो कुरा चाहिँ उहाँलाई बुझाउने कोसिस गर्नुभयो कि जुन लोकतान्त्रिक मूल्य मान्यताको कुरा हो र विश्वविद्यालयको प्राज्ञिक मान्यता को कुरा हो, त्यसमा चाहिँ कुनै खालको कम्प्रोमाइज पनि हुन सक्दैन। त्यो कम्प्रोमाइज होला भन्ने हिसाबबाट नसोच्नुहोस् भन्यो। त्यस पछाडि फेरि उहाँले अलिकति प्रधानमन्त्रीजीलाई चित्त नबुझेको जुन किसिमको आलोचना उहाँले सुन्नुभएको छ त्यसले अलिकति दुःखी पनि हुनुहुन्छ होला उहाँले। अनि यो पनि भन्न पाइने, यो पनि भन्न पाइने, यो पनि भन्न पाइने भनेर भन्नुभयो। अनि उहाँले
आलोचना तपाईँहरूको आलोचना या पब्लिकको आलोचना, उहाँले कसको आलोचनाको
अनि पब्लिकको आलोचनाको कुरा गर्नु होला, हाम्रो पनि आलोचना होला, थप्या होला, अब आम सञ्चारमा भएको, सामाजिक सञ्जालमा भएको आलोचना। अनि शेरबहादुर देउवाले उहाँलाई के भन्नु भन्दाखेरि होइन के अरे प्रधानमन्त्रीजी तपाईँ त बानी पर्नु भएको छैन, म त गाली सुन्दा सुन्दा बानी परेको छु, हाम्रो पार्टीको त मान्यता पनि त्यही हो कि जनताको गाली सुन्न तयार हुनुपर्छ, जनताको गाली सुनेर मात्रै शासन ठिक छ चलाउन सकिन्छ भनेर। त्यसैले तपाईँ पनि गाली सुन्न थाल्नुहोस्, गाली सुनेर त्यसबाट आक्रोशित हुने भन्दा गालीबाट सन्देश लिएर झन् राम्रो सरकार चलाउने काम गर्नुहोस् न, त्यो पो हो त। तपाईँ त झन् यसबाट आक्रोशित हुनुभएको छ भन्नुभयो भने।
त्यो यो तपाईँहरूको त्यो सौहार्दतालाई अब जनताले के भनेर विश्वास गर्ने त कि यो सर्वदलीय बैठकले जति पनि विकृतिहरू बाहिर आएका थिए अब त्यो सुध्रिँदै जान्छ भन्ने आश गर्दा हुन्छ?
अनि मैले त्यसरी मैले उचालेर उरालेर भन्दै भने प्रधानमन्त्रीजीले हिजो मैले यति मात्रै भन्छु, आइस ब्रेक मात्रै हो, प्रधानमन्त्री र हाम्रो बिचमा कुराकानी त के अरे सत्ता र प्रतिपक्ष, रोस्ट्रम र के अरे संसदको फ्लोरबाट अथवा प्रधानमन्त्रीलाई प्रश्नोत्तर गर्ने क्रम अथवा प्रधानमन्त्रीलाई सडकमा उभिएर प्रधानमन्त्रीजी यसो नगर्नुहोस् भन्ने अथवा विभिन्न यस्तै मिडिया आम संसारमा प्रधानमन्त्री यो त भएन, तपाईँले देखा नेपाल देखा छैन भनेर भन्ने बाहेक बाटो खासै थिएन। हिजोको बैठकले होइन प्रधानमन्त्रीसँग आम्ने सामने नै अगाडि बसेर प्रधानमन्त्री भएन, जे कुरा हामी तपाईँको बिचमा भन्छौँ, आम नागरिकको बिचमा भनेको त्यही कुरा पनि प्रधानमन्त्रीलाई होइन प्रधानमन्त्रीजी हामीले यो देखाएको छौँ भन्ने एउटा वातावरण निर्माण हुन्छ भन्ने आशा जागृत गराउनु भएको छ उहाँले।
तपाईँले भने संसदमा प्रस्तुत भएकै शब्द अब तपाईँलाई नै थाहा होला, मैले सम्झना भएसम्म तपाईँले प्रतिक्रिया दिइरहँदा यस्तै प्रवृत्ति रहिरह्यो र सरकारको यही रवैया रहिरह्यो भने हामी सडकबाट यो सरकार परिवर्तन गर्छौँ भन्नुभएको।
त्यति हो। सडकबाट परिवर्तन मैले भनिनँ, म अहिले पनि मेरो भनाइ
मतलब यो सर्वदलीयले त्यसलाई अलिक ढाक्यो कि भन्न खोजेको, आशावादी बनाउनु
होइन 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 बुझेँ मैले यति मात्र मैले भने के भन्दा म सम्झेकै छु, मैले भन्ने पनि गरेको थिएँ कि हामीलाई संसदबाट बाहिर निस्किने बनाउनुहोस्। एक दिन हामीले संसदको एक दिनको बैठक छोडेर हिँड्यौँ। एकजना त्यो बेलाका सांसद अहिलेको मन्त्रीजीले के भन्दाखेरि काङ्ग्रेस गए हुन्छ, घुर्की लाउनु पर्दैन पनि भन्नुभयो। त्यसपछि हामीले अर्को दिनको बैठक हामी जाँदैनौँ, तपाईँलाई लाग्ला कि आशा होला कि काङ्ग्रेस छोडेर हिँड्छ, हामी छोडेर हिँड्दैन, हामीले दुःख गरेर कष्ट गरेर ल्याएको व्यवस्था। तर हाम्रो भनाइ यो हो कि यहाँबाट चलेन भने सडकमा जानु नपरोस्, सडकमा जानु नपरोस् भनेर। त्यस कारण सडकबाट ढाल्छौँ होइन कि संसदमा जनताप्रति उत्तरदायी कसरी हुने त सरकार? संसद मार्फत हो नि। त्यस कारण संसदप्रति सरकार उत्तरदायी भएन भने, संसदको दबावलेमा सरकार रेस्पोन्ड गरेन भने त सडकको दबाव बाहेक अर्को बाटो हुन्न नि। त्यो चाहिँ कुरा हो। सडकबाट सरकार ढाल्ने हो भने सडकबाट ढाल्दैनौँ, सडकबाट ढाल्नु हुँदैन। सरकार के भन्दाखेरि संविधान अनुसारै चल्नुपर्छ। सरकार बदलियो भने पनि संविधान अनुसारै बदलिनुपर्छ। अब सरकार बदल्ने भन्दा मेरो चाहिँ 5 वर्षमा अब अर्को 3.5 वर्ष बाँकी छ। 3.5 वर्ष सरकारले काम गरोस्, राम्रो गरोस्। हामीहरू पनि अब अरू कुनै लोभ लालसा नराखिकन विपक्षमा बसेर काम गरौँ। काङ्ग्रेसले पनि सुध्रिने पर्नेछ नि त। अहिलेसम्म एउटा कुरा तपाईँले अघि भनेको कुरा म जवाब दिन पाएको थिएन।
त्यही हो।
कम्युनिस्ट पार्टीको सरकार चाहिँ निराशा छ, तर काङ्ग्रेसले आजको दिनसम्म आशा जागृत गर्न सकेका छैन। त्यो आशा जागृत गर्न सक्ने खालको काङ्ग्रेस बनाउनलाई हामीले अर्को 3.5 वर्ष सडकमै बसेर, विपक्षमै बसेर, आम नागरिकका बिचमै बसेर पार्टीको काम गर्नुपर्दछ भन्ने लाग्छ।
तपाईँको पार्टीको काम अथवा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको भित्र के भएको छ भन्दा पनि जनताले गरेको प्रश्न म तपाईँसँग गर्दैछु कि नेपाली कङ्ग्रेसले पनि पटक पटक सरकारमा बसेर राज्यको भोग गरेकै हो। अहिले दुई तिहाईको कम्युनिस्ट सरकार राज्यमा छ, त्यसले नेतृत्व गरिरहेको छ। जनता आशावादी थिए, आशा मर्यो, अब नेताहरूप्रतिको विश्वसनीयता पनि गुम्यो। अब को त, कसले चाहिँ यो देशको नेतृत्व गर्ने, कुन सरकारले नेतृत्व गर्ने, कुन पार्टीले नेतृत्व गर्ने भनेर प्रश्न गरिदिनुहोस् है भन्नुभएको छ जनताले।
आम दिदीबहिनी दाजुभाइहरूसँग मैले यति मात्रै भन्छु कि हेर्नुहोस्, अहिले हामी सरकारमा जाने कुरा छैन। हामीबाट सरकारमा भएर गर्ने कामको आशा नगर्नुहोस्, गर्नु हुँदैन। हामी सरकारलाई दह्रो खरो गरेर तपाईँहरूलाई सरकारले गरेको बाचा पुरा गर्ने परिस्थिति निर्माण गर्छौँ। हामी सडकमा बस्छौँ। तपाईँले भने जस्तो म पनि स्वीकार्छु कि जुनसुकै पार्टी पनि सत्तामा बस्दाखेरि मैले भन्ने गरेको छु, आँखा बिस्तारै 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 बन्द हुँदै जान्छ। र राजा महाराजा सधैँ राखेको भयो नि त, राजा महाराजा राखेनौँ हामीले, राख्नु हुँदैन भन्यो। सचेत मनबाट सङ्घर्ष गरेर गणतन्त्रको स्थापना गर्ने, किन भन्दाखेरि जनताले चाहँदा सरकारमा पुर्याउने, जनताले चाहँदा सडकमा पुर्याउने सरकार त्यस्तो हुनुपर्छ, लोकतन्त्र त्यस्तो हुनुपर्छ। त्यसैले राजा महाराजालाई त एकपल्ट निकालेपछि फेरि फिर्ता हुँदैनन्, ननिकाल्दासम्म बस्या बस्या हुँदैन, छोरा नाति पनातिसम्म अथवा कुनै पनि अधिनायकवादीहरू। त्यसैले हामीले स्थापित गरेको व्यवस्थामा सत्तामा पनि बस्ने हो, प्रतिपक्ष पनि बस्ने। हामी सत्ता जनताले हामीलाई भन्यो प्रतिपक्षमा बस्छ। अहिले हामी 1.5 वर्षमा हाम्रो हिजो जति आँखा टालिया थियो आज अलिकति खुला छ। अरू 3.5 वर्ष प्रतिपक्षमा बस्दा हाम्रो आँखा राम्रै छ खुल्ता, र जनतालाई पनि नागरिकलाई पनि हामीले राम्रोसँग बुझेर उहाँहरूको चाहना बुझेर त्यही अनुसारको सरकार सञ्चालन गर्न सकौँ। त्यसैले मेरो ध्यान 3.5 वर्ष पछाडिको निर्वाचनबाट सरकार निर्माण गर्ने हो। मेरो ध्यान अहिले संसदमा के कचरपचर हुन्छ अथवा संसदमा नसके सडकबाट सरकारलाई केही गरेर काङ्ग्रेस फेरि सडक सत्तामा पुर्याउने काम गर्न सकिन्छ भने त्यो सत्तातर्फ काङ्ग्रेसको ध्यान हुँदैन। जति काङ्ग्रेस सत्तातर्फ काङ्ग्रेसको ध्यान भयो भने अहिले जुन निराशा त्योभन्दा घोर चरम निराशा हुन्छ, कुनै पनि दलले गर्न सकेन भने। आजको दिनमा यो सरकारका प्रति निराशा भयो भने पनि काङ्ग्रेस त छ नि।
त्यही भएर साहब
हेर्नुहोस्, म तपाईँलाई सानो सानो भन्छु, अहिले तपाईँले मलाई अलिकति दार्शनिक र अलिकति व्यवहारिक ठाउँमा पुर्याउनु, क्षमा गर्नुहोस्, मैले दुई तिन मिनटको कुरा गर्छु।
होइन, ठिक छ, प्लिज।
बीपी कोइरालाले सदैव के भन्नु, उहाँ उभिँदाखेरि म उभिएर जनताको आशा मर्न दिएको छैन, आशा मर्न दिएको छैन। र जहिले पनि के पञ्चायतको लामो कालमा पनि वैकल्पिक शक्ति छ, बीपी कोइराला छ, नेपाली काङ्ग्रेस छ भन्ने एउटा आशाले मान्छे 30 वर्ष सङ्घर्ष गर्यो, 30 वर्ष सङ्घर्ष गर्यो। कृष्णप्रसाद भट्टराई अस्ति त्यसलाई मोर एलोक्वेन्टली भन्नुभएको छ एकपल्ट कुरा गर्दाखेरि, म नै उहाँसँग कुरा गर्दा सोद्धाखेरि अरू केही साथी 4-5 जना साथीहरू हुनुहुन्थ्यो, हामीले केही गर्न सकेनौँ भने पञ्चायतको बेला हामीले प्रजातन्त्रको दियो बालेर बस्यौँ।
आस्थाको दियो बालेर बस्छौँ, निभ्न दिएनौँ। हामीले गर्न सकेका त्यही भएन। काङ्ग्रेस अर्को 3.5 वर्ष विपक्षमा बस्नुपर्छ, सडकमा बस्नुपर्छ, दियो बालेर बस्नुपर्छ।
दियो बालेर बस्नु
जनताको आशा सरकारसँग टुट्ला, व्यवस्थासँग टुट्न दिनु हुँदैन। व्यवस्था हाम्रो पनि हो।
विकल्प, जनताले राजनीतिक दलको विकल्प चाहियो भन्न थालेका छन्।
राजनीतिक दलको विकल्प जनताले खोजेको छैन। जनताले के भन्दाखेरि सरकारले हाम्रा कुरा सुनिदियोस् भन्ने चाहेको छ। सरकारले यो सरकार बनाउँदाखेरि मैले संसदमा पनि भने मैले प्रयोग गरेँ, सरकारको अनुबन्ध छ, सरकारको कार्य सम्पादन करार छ आम जनताको बिचमा। सरकारले के अरे कम्युनिस्ट पार्टीले प्रस्तुत गरेको संयुक्त वाम घोषणापत्र, त्यो वाम घोषणापत्रको काम त्यहाँ भनेका वाचा वचन प्रतिबद्धता कहाँ पुरा भएनन्। त्यसैले जनताले खोजेको खोइ त हामीसँग करार कहाँ पुरा भयो प्रधानमन्त्री भनेर मैले पार्लियामेन्टमा त्यही भने हो। त्यस्तै हामी संसदबाट बजेट आयो, दुईवटा बजेट आए होइन, सरकारले आफ्नो नीति कार्यक्रम लिएर आयो, संसदसँग गरेका करार हो नि, जनताको प्रतिनिधि, जनताले पठाएका प्रतिनिधिसँग गरेको करार हो सरकारले। सरकार निरन्तर रूपमा संसदप्रति उत्तरदायी हो, त्यो करार पुरा भएन भनेर। त्यसैले सरकारलाई जनतासँग गरेको करार, संसदसँग गरेको करार पुरा गर्ने कुरामा दह्रो खरो रचनात्मक विपक्षको रूपमा काम गर्ने हो। जनतालाई आशाको दियो मर्न नदिने गरी काङ्ग्रेस त छ नि, कम्युनिस्ट गरेन भने के भयो त भन्ने खालको एउटा आशा हामी जीवित राख्छौँ।
काङ्ग्रेस जस्तो डाक्टर साहब, कङ्ग्रेस आज पनि त्यो बीपीलाई सम्झिराखेको छ, त्यो बीपीको आदर्श, बीपीको समाजवादको त्यो बाटो, त्यो लक्ष्य भनेर भनिरहन्छ, तर कार्यान्वयनमा त्यो गरेको पाइएको छैन। त्यो मैले भने होइन, जनताले नै भनेको हो। र अर्को मैले तपाईँसँग जोड्न खोजेको चाहिँ के भने, यो कम्युनिस्ट सरकारले, दुई तिहाईको कम्युनिस्ट सरकारले केही गर्न सकेन, यो सिद्धियो, त्यसपछि त हाम्रै पालो हो नि भनेर बस्ने कि केही गरेर देखाउने?
गर्दाखेरि जस्तो मैले तपाईँलाई एउटा पहिलो पार्टमा म भन्छु, जनताले हामीलाई दिएको शिक्षा त हामीले ग्रहण गरेकै छौँ नि। अस्ति हामी चुनाव हार्यौँ नि, दुईवटा कम्युनिस्ट पार्टी मिलाउँदाखेरि हाम्रोभन्दा 11% मत बढी छ, हाम्रो 36%को हाराहारी छ, उहाँहरूको 47% मत छ। भन्दा 11% कम, हरेक 100जनामा 11जना बढीले दुईवटा कम्युनिस्ट पार्टीलाई मत दियो, 11जना कमले काङ्ग्रेस पार्टीलाई मत दियो। भन्दा जनताले हामीलाई भनेको हो कि चित्त बुझेन तिमीले गरेको काम, तिमीहरूले राम्रो काम गर्यो, तर अहिले चाहिँ सरकार चाहिँ तिम्रो चाहिएन, व्यवस्था ठिक छ, संविधान ठिक छ, सबै कुरामा चित्त बुझाएको छ, तर अब सरकार चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वमा हामी त्यो सरकारलाई भोट हाल्छौँ भन्ने जनताले हो। अब हामीले त्यो भएन, यो घटना घटेन भन्ने कुरै छैन नि। 1.75 वर्ष अगाडिको निर्वाचनमा प्रष्ट रूपमा जनताले काङ्ग्रेस होइन है सरकार बनाउने, काङ्ग्रेस प्रतिपक्षमा बस्छ भनेर त्यही चिजलाई स्वीकार गरेका छौँ हामीले, स्वीकार गर्नुपर्छ। जनताको हामीप्रतिको धारणा हामीले त्योभन्दा फेरिसक्यो, धेरै फेरियो भन्ने ठान्नु भने मूर्खता हुन्छ एक। दोस्रो कुरा, जनता निकै निराश छ, तर चिन्ता यस कारणले हो कि त्यो निराश जनता हामी कहाँ पनि आइपुगेको छैन। त्यो निराश जनता न कम्युनिस्ट पार्टी निराश छ, काङ्ग्रेसले आशा जागृत गर्न सकेका छैन। र आजको हाम्रो चुनौती, प्रतिपक्षको रूपमा चुनौती के भन्दाखेरि त्यो आशा चाहिँ हामीले जगाउनु पर्छ। त्यसैले मैले तपाईँलाई आशा जगाउने कुरा, प्रतिपक्षमा बस्ने कुरा यसकारण भनेको हो कि कम्युनिस्ट पार्टीसँग निराश जनता अर्को जाने कहीँ ठाउँ भएन भने त्यो जोखिममा त दुःखले बनेको संविधान र व्यवस्था पर्छ नि। प्रधानमन्त्रीको हिजोको सर्वदलीय बैठकमा त्यो चाहिँ भन्न खोज्नुभयो भने प्रधानमन्त्रीजीले त्यहाँ हाम्रो सहमति छ। प्रधानमन्त्रीले गर्न नसकेका कारणले व्यवस्था जोखिममा नपरोस्, संविधान जोखिममा नपरोस्, प्रधानमन्त्रीजीलाई त्यो कुरामा सहयोग हुन्छ। सत्ताको अंश हामीले मागेका छैनौँ, हिस्सेदारी मागेका छैनौँ, माग्दैनौँ, विपक्षमा बस्छौँ।
अब म जाँदा जाँदै यो हरेक कुराकानीमा के हुन्छ भने तपाईँहरूका कमजोरी के हुन्, तपाईँहरूले के गर्नुभयो भन्ने कुराहरूभन्दा पनि अहिले 17 महिनाको सरकारमा पहिलोचोटि सर्वदलीय बैठक बस्यो, तपाईँहरूलाई आह्वान गर्यो, यो एउटा सकारात्मक पाटो त छँदैछ, यो यसले निरन्तरता पाओस् भन्ने।
सरकारको आइस ब्रेक हो। हामीले उहाँलाई आभार व्यक्त गऱ्यौँ कि प्रधानमन्त्रीजी यो राम्रो बैठक डाक्नु हो, यस्ता बैठक हुन्, तपाईँको जुन चाहना देखियो दलहरूका बिचमा के अरे चित्त नबुझ्दा पनि सिधा सिधा भन्ने नै खालको वातावरण छैन।
र म जाँदा जाँदै तपाईँसँग डाक्टर साहबसँग चाहिँ के आशावादी भएर एउटा प्रश्न राख्न चाहेँ भने, यो सरकारले पनि गर्न सकेन, विगतमा काङ्ग्रेस सरकारले पनि गर्न सकेन, र एउटा गर्ने भिजन भएको मान्छेले गर्ने हो, एउटा व्यक्तिले गर्ने पनि आफ्नो एउटा भिजन क्लियर गरेर मुलुक बनाउन चाह्यो भने गर्न सक्छ भन्ने सयौँ उदाहरण छन् विश्वमा। के अरे सिङ्गापुर, मलेसिया जस्ता देशहरूको उदाहरण लिन सकिन्छ। मैले एकैछिनलाई माने तपाईँ प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो, तपाईँले चाहिँ के गर्ने? आज जसरी दुई तिहाईको प्रधानमन्त्री गर्न सक्नु भएन भनेर भनिरहेका छौँ हामी, तपाईँ हुनुभयो त्यो ठाउँमा के गर्नुहुन्छ?
यसो दुईवटा कुरा मैले पहिले भने, एउटा कुरा चाहिँ हेर्नुहोस्, विगतमा काङ्ग्रेसले गर्न सकेन भनेर जुन ब्ल्याङ्केट स्टेटमेन्ट भन्नुभयो त्यसमा म सहमत छैन। काङ्ग्रेसले धेरै ठुलो काम गर्यो, तर जनताले अझ अब यो व्यवस्था टुङ्गो साथ बनिसकेपछि त कम्युनिस्टले पनि गर्छन् कि झन् चाँडो गर्छन् कि भन्ने आशाबाट दिया होला, त्यसरी बुझ्छु मैले। काङ्ग्रेसले गर्न सकेन भन्ने कुरामा म सहमत छैन। दोस्रो कुरा तपाईँको दोस्रो प्रश्नको मैले उत्तर दिएँ भने यसमा उत्तर दिन कठिनाइ छ मलाई। कठिनाइ यस कारणले कि मैले हो यसरी गर्छु भन्न थाल्ने, मिनन रिजालले आफूलाई प्रधानमन्त्रीको सपना देख्न थाल्यो भन्ने कुरा हुन्छ। म त्यो सपना देखेर कुरा गरिरहेको छैन। त्यो पार्टलाई केदारजीले भनिदिनु
होइन, मैले तपाईँलाई प्रधानमन्त्री बनाउन खोजे पनि होइन,
होइन, बुझेँ, तर त्यसलाई तपाईँ मैले जवाब सट्ट यो अंशलाई नराखिकन बोलेँ भने चाहिँ अब मिनन रिजाल किनकि अहिले दिउँसै प्रधानमन्त्रीको सपना देख्न थाल्यो भन्ने होला, त्यतातर्फ पनि जान चाहन्न। तर देश बनाउने भन्ने कुरा हेर्नुहोस्, म एउटा कुरा के विश्वास गर्छु भने अङ्ग्रेजीमा उखान छ, devil lies in the detail. हाम्रो जलस्रोतको विकास हुनुपर्छ, पर्छ। हाम्रो भौतिक पूर्वाधारको विकास हुनुपर्छ, हुनुपर्छ। हाम्रो बाटाघाटाहरू बन्नुपर्छ, बन्नुपर्छ। उत्तर दक्षिणको कनेक्सन बन्नुपर्छ, बन्नुपर्छ। चिनसँग अझै नाका खोल्नुपर्छ, पर्छ। चिनसँग हामीले सहयोग लिनुपर्ने बेल्ट एन्ड रोड इनिसिएटिभबाट लिने सहयोग लिनुपर्छ। चिनसँगभन्दा अझ बढी भारतसँग लामो सहयोग ल्याएको छ, हामीले उसँग सहयोग जुटाउनुपर्छ, पर्छ। अमेरिकासँग के अरे मिलेनियम च्यालेन्ज कर्पोरेसनको ग्रान्टभन्दा अझ थप लिन सक्ने वातावरण निर्माण गर्नुपर्छ, पर्छ। उनले दिएको पैसालाई सदुपयोग गर्नुपर्छ, पर्छ। अन्तर्राष्ट्रिय सङ्घ संस्था विभिन्न मुलुकहरूसँग नाम लिएर अहिले यति देशले हामीलाई गुण लगाएको छ, काम गरिरहेको छ, यति के अरे हाम्रो विकास साझेदारहरूले गुण लगाएको छ, ती सबै नाम लिन सकिँदैन। तर मूल कुरा के भन्दाखेरि तिनले भन्ने अनुसारको काम पनि हामीले गर्न सकेनौँ, भोलि पनि गर्न नसकौँला। त्यसैले हामी योजना बनाउँदाखेरि आँखा चिम्लेर के भन्दाखेरि यहाँ रेल ल्याउँछौँ, यहाँ पानी जहाज हाल्छौँ, यहाँ सडक यस्ता चौडा बाटो चिल्लो के भन्दाखेरि के पुस्नुपर्ने हरेक दिन पुसेर सर राखेको बाटो बनाउँछौँ भने आँखा चिम्लेर अनि त्यसपछि अहिले बाटोको यो हालत छ अनि हामी के भन्दाखेरि अकस्मात कहीँ ल्यान्ड गर्नु पऱ्यो भने हाइवेमै ल्यान्ड गर्न सक्ने, जहाजै ल्यान्ड गर्न सक्ने बनाउँछौँ भने यस्ता खाले कुरा गर्छौँ नि, यो खाले कुरा गरेर छोड्नुपर्छ हामीले। Devil lies in the detail. हामीले हाम्रो स्रोत र साधनले थेग्ने विकास गर्ने हो। स्रोत र साधनमा प्राथमिकता निर्धारण गर्नु पर्यो। हाम्रो प्राथमिकता नै भनेको सबै गर्छौँ भनेपछि अब गर्नै नसक्ने सबै जस्तो हेर्नुहोस् न, योभन्दा लाजमर्दो के हुन्छ हेर्नुहोस्। मैले चाहिँ उदाहरणको रूपमा अस्ति पनि संसदमा भने, जहाँसुकै भन्ने गरेको छु, पुँजीगत खर्च 235, 238 अर्ब मात्रै भयो। अघिल्लो वर्ष पनि 273 अर्ब भएको थियो। अनि यो वर्ष अघिल्लो वर्ष बराबर पनि पुँजीगत खर्च हुन सकेन भने यत्रो बलशाली सरकार भएर अनि विकास निर्माणका लागि जसले पुँजी निर्माण गर्ने काम हो त्यो काम गर्ने खर्चमा चाहिँ हामी चुक्यौँ, सरकार चुक्यो भन्दाखेरि त अनि यत्रो ठुल्ठुलो कुरा गर्नु केही अर्थ छ कहीँ? मैले भन्न खोजेको भन्दाखेरि कोही पनि मान्छे देशको प्रधानमन्त्री होस्, एकजना मान्छेले मात्रै देश बनाउँदैन, इन्स्टिट्युसन संस्थाहरूले बनाउने हो। संस्थाहरू हामीले निर्माण गरेको छ, ती संस्थाहरूलाई ठिक बाटोमा लिएर जाने नेतृत्व चाहियो।
त्यसलाई एक्टिभ गर्नु पर्यो,
त्यसमा चाहिँ खालि मुख्य कुरा के भन्दाखेरि हामीहरू ठ्याक्क अङ्ग्रेजी उखान छ, I should roll my sleeves भनेर हातको बाउला माथि उठाउनुपर्छ अनि हिलोमै हात हाल्न तयार हुनुपर्छ, भने दुःख गर्न तयार हुनुपर्छ, आफै काम गर्न तयार हुनुपर्छ। आँखा चिम्लेर के भन्दा दिउँसै सपना देख्ने हो भने कि हाम्रा स्रोत साधन प्राथमिकताले एउटा बाटो उत्तर दक्षिणमा हुन्छ, कर्णालीको लागि हुन्छ कि कोशीको लागि हुन्छ निर्णय गर्नु पऱ्यो भने हामीले अलिकति कोशीमा हालिदिन्छु, अलिकति कर्णालीमा हालिदिन्छु, अलिकति बागमतीबाट हालिदिन्छु, अलिकति गण्डकीबाट हालिदिन्छु, अलिअलि रेलमा पनि हाल्छु भन्ने खाले सट्टा यो प्राथमिकता हो। अनि त्यस्तै जलविद्युतको कुरा गर्नु पऱ्यो भने जलविद्युतमा हाल्ने, प्रसारण लाइनमा कहाँ हाल्ने भने एकदम के भन्दाखेरि कुल मनबाट के भन्दाखेरि यति गर्छु यति गर्न सक्ने, आम नागरिक छ भने यति गर्न सकिन्छ। हामी धेरै ठुलो धनी देश छैनौँ,
त्यो प्रतिबद्धता देखाउनु पर्यो जनतामा।
त्यसैले भुइँमा टेक्ने हो भने गर्न सकिन्छ।
डाक्टर साहब धेरै धेरै धन्यवाद। र तपाईँहरूको आजको छलफलको हाम्रो आशय र सन्देश के भने तपाईँहरूको यो सर्वदलीय बैठक निरन्तर रहोस् र अब झैझगडा होइन, मुलुक निर्माणमा सत्तापक्ष प्रतिपक्ष दुवै सँगसँगै अगाडि बढ्नुहोस् हाम्रो शुभकामना।
तपाईँले भने जस्तो गर्न सकौँ, हाम्रो पनि प्रयत्न त्यही रहन्छ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर मिनेन्द्र रिजाल, नेपाली कङ्ग्रेसका नेता। र आज हामीले सर्वदलीय बैठक प्रधानमन्त्रीले आह्वान गर्नुभयो र यो सर्वदलीय बैठकले एउटा निकास दियोस् र सत्तापक्ष र प्रतिपक्ष झगडा होइन, मुलुक निर्माणमा सँगसँगै जान सक्छन् भन्ने सन्देश दिन सकोस् भन्ने भनाइ र त्यो गराइ हेर्न चाहने जनताहरूलाई के भन्नुहुन्छ त भनेर सर्वदलीय बैठकमै उपस्थित हुनुभएका डाक्टर मिनेन्द्र रिजालको भनाइ यहाँहरू समक्ष राखिदियौँ। यहाँहरूले हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।